चीनले नेपाललाई तीनवटा विषयमा साथ र समर्थन रहेको उल्लेख गरेको छ। चिनिया विदेश मन्त्री वाङ यीको 3 दिने नेपाल भ्रमणपछि विज्ञप्ति जारी गर्दै नेपालको विकास र समृद्धिमा चीनको समर्थन रहने भनिएको छ। नेपाललाई आफ्नो राष्ट्रिय परिस्थिति अनुकूल विकास मार्ग खोज्न सहयोग गर्न चीनको सधैँ साथ रहने विज्ञप्तिमा उल्लेख गरिएको छ। चिनिया विदेश मन्त्री वाङ यीले आफ्नो 3 दिने नेपाल भ्रमणका क्रममा राष्ट्रपति, प्रधानमन्त्री, परराष्ट्र मन्त्रीसँग भेटवार्ता गर्नुभएको थियो। त्यसपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग पनि भेटवार्ता गर्नुभएको थियो। यी भेटवार्ता र द्विपक्षीय सम्झौतापछि चीनको विदेश मन्त्रालयले विज्ञप्ति जारी गर्दै प्रमुख 3 विषयमा साथ र सहयोग रहने उल्लेख गरेको छ। के केमा हुनेछ नेपाललाई चीनको समर्थन? राजनीतिक स्थिरता कायम राख्न, आर्थिक वृद्धि प्रवर्धनका लागि अनुकूल शासन मोडेलको संयुक्त रूपमा खोजी गर्नका लागि समर्थन। चीनको मैत्रीपूर्ण नीति नेपालका सबै दल र जनताका लागि खुल्ला छ। चीनले नेपालका सबै दल र गुटलाई नेपाली जनताको आधारभूत र दीर्घकालीन हितलाई ध्यानमा राखेर समावेशी, परामर्शदायी, एकताबद्ध र सहयोगी बन्न र राजनीतिक स्थिरता कायम राख्न, आर्थिक वृद्धि प्रवर्धनका लागि अनुकूल शासन मोडेलको संयुक्त रूपमा खोजी गर्न समर्थन गर्ने उल्लेख गरेको छ। नम्बर 2, नेपाललाई स्वतन्त्र स्वदेशी तथा विदेशी नीतिहरू अवलम्बन गर्न सहयोग गर्ने। साना वा ठूला देश सबै समान छन्। सबै देशको सार्वभौम सत्ता, स्वाधीनता र भौगोलिक अखण्डताको सम्मान गर्ने र नेपालको मामिलामा नेपाली जनताले नै निर्णय गर्नुपर्छ भन्ने चीनको विश्वास रहेको छ। चीनले नेपालको सार्वभौम सत्ता र स्वाधीनतामा खलल पार्ने, नेपालको आन्तरिक मामिलामा हस्तक्षेप गर्ने र नेपालको भू राजनीतिक खेलमा संलग्न हुने प्रयासको विरोध गर्ने विज्ञप्तिमा उल्लेख गरिएको छ। नम्बर 3, मुख्य पक्ष बीचको मुख्य सहयोग परियोजनाहरूको प्रवर्धनलाई तीव्रता दिने। बेल्ट एन्ड रोड निर्माणमा नेपालको गहिरो सहभागितालाई समर्थन गर्दै विगतका केही वर्षमा दुई देशले नेपालको राष्ट्रिय निर्माणलाई बलियो समर्थन गर्ने विज्ञप्तिमा उल्लेख रहेको छ। चिनिया पक्षले दुई पक्ष बीचको मुख्य सहयोग परियोजनाहरूको प्रवर्धनलाई तीव्रता दिँदै दुई देश बीचको भूमि बन्दरगाहको सहज प्रवाह सुनिश्चित गर्न, सीमापार ऊर्जा सहयोगको विकासको अन्वेषण गर्न, आर्थिक र सांस्कृतिक माध्यमहरूलाई समृद्ध र विस्तार गर्न इच्छुक रहेको विज्ञप्तिमा उल्लेख गरेको छ। त्यस्तै दुई देशबीचको आदान प्रदान र हिमालयलाई दुई देशबीचको मैत्रीपूर्ण सहयोगको कडी बनाउनका लागि हिमाल पार अन्तर सम्बन्ध सञ्जाल निर्माण गर्ने चिनिया पक्षले प्रतिबद्धता जनाएको छ। चीनले नेपालप्रतिको मैत्रीपूर्ण नीतिलाई अडिग रूपमा कार्यान्वयन गर्दै लैजाने र पारस्परिक हितलाई महत्त्व दिने पनि उल्लेख गरेको छ। भारतको पश्चिम बङ्गाल विधानसभामा सोमबार सत्तारूढ र विपक्षी सांसदहरूबीच हिंस्रक झडप भएको छ। सत्तारूढ तृणमूल कङ्ग्रेस र विपक्षी भारतीय जनता पार्टी भाजपाका सांसदबीच भएको झडपमा केही सांसदहरू घाइते समेत भएका छन्। विधानसभा अध्यक्षले झडपमा संलग्न रहेको भन्दै 5 जना विधायकलाई अर्को सूचना नभएसम्मका लागि निलम्बित गरेका छन्। निलम्बित हुने सबै भाजपाका विधायक रहेका छन्। भाजपाका विधायकले वीरभूम हिंसाको विषयमा बहसको माग गरिरहेका थिए। बैठक प्रारम्भ हुनासाथ जसपा सांसदहरूले टीएमसी सरकारमाथि प्रदेशमा शान्ति सुरक्षा कायम गर्न नसकेको आरोप लगाउँदै प्रदेशको कानुनी व्यवस्थालाई लिएर प्रश्न उठाएका थिए। त्यही क्रममा सत्तारूढ सांसदले होहल्ला सुरु गरेका थिए। त्यही बेला दुवै पक्षले नाराबाजी पनि सुरु गरेका थिए। दुवै पक्षका विधायकहरूबीच कुटाकुट नै हुन पुगेको भारतीय मिडियाहरूले जनाएका छन्। एक सांसदले अर्को सांसदको कपडा समेत च्यातेका छन्। बढी घाइते हुन पुगेका टीएमसीका एकजना विधायक अजिक मजदुरलाई कलकत्ताको एक अस्पतालमा भर्ना गरिएको छ। पश्चिम बङ्गालको वीरभूम जिल्लाको रामपुरहाटमा गत सोमबार राति भएको हिंसामा 9 जनाको मृत्यु भएको छ। त्यहाँ 20 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। सीबीआईले छानबिन थालेको छ। भाजपाका सांसदहरूले तृणमूल विधायकले विधानसभाका सुरक्षाकर्मीसँग मिलेर आफूहरूमाथि आक्रमण गरेको आरोप लगाएका छन्। पश्चिम बङ्गालमा तृणमूल कङ्ग्रेसको सरकार रहेको छ। त्यहाँ ममता ब्यानर्जी मुख्यमन्त्री रहेकी छिन्। उनी भाजपाको प्रमुख आलोचकका रूपमा चिनिन्छन्। विधानसभा अध्यक्ष विमान ब्यानर्जीले संसदमा भएको घटनालाई दुर्भाग्यपूर्ण भन्दै केही व्यक्तिले सदनको गरिमाको ख्याल नराख्दा उक्त घटना घटेको उल्लेख गरेका छन्।
नेपालका लागि भारतीय पूर्व राजदूत रञ्जित रेले प्रधानमन्त्री शेरबहादुर देउवाको आसन्न भारत भ्रमणमा पञ्चेश्वर परियोजनाको संयुक्त विस्तृत परियोजना प्रतिवेदन DPR निश्चित समयावधिभित्र अन्तिम रूप दिनेबारे छलफल हुनुपर्ने बताएका छन्। पूर्व राजदूत रेले देउवाको भारत भ्रमणले द्विपक्षीय आर्थिक मुद्दालाई अघि बढाउनेमा आफू आशावादी रहेको समेत बताएका छन्। पञ्चेश्वर सहजै हासिल हुन सक्ने उपलब्धि हो, उनले ट्विटमा भनेका छन्। प्रधानमन्त्री देउवा यही चैत 18 गते भारतको 3 दिने औपचारिक भ्रमणमा जाँदैछन्। नेपाल र भारतका परराष्ट्र मन्त्रालयले सोमबार प्रधानमन्त्रीको भारत भ्रमणको औपचारिक घोषणा गरिसकेका छन्। भारतीय समकक्षी नरेन्द्र मोदीको निमन्त्रणामा देउवा उच्च स्तरीय प्रतिनिधि मण्डलसहित भारत भ्रमणमा जाने भएका हुन्। भ्रमण दलमा देउवाकी पत्नी आरजू देउवा, परराष्ट्र मन्त्री नारायण खड्का र विभिन्न मन्त्रालयका सचिव सहभागी हुने भएका छन्। देउवा आगामी शुक्रबारदेखि आइतबार चैत 18 देखि 20 सम्म भारतको भ्रमणमा जाने भएका हुन्। परराष्ट्र मन्त्रालयका अनुसार देउवाले 19 गते भारतीय समकक्षी मोदीसँग हैदराबाद हाउसमा द्विपक्षीय वार्ता गर्नेछन्। यस्तै देउवाले त्यहाँका उपराष्ट्रपति वेंकैया नायडूसँग पनि शिष्टाचार भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। मोदीसँग वार्ता गर्नुअघि प्रधानमन्त्री देउवालाई भारतीय विदेश मन्त्री डाक्टर एस जयशङ्कर र राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालले शिष्टाचार भेट गर्ने कार्यक्रम रहेको छ। पछिल्लो पटक प्रधानमन्त्री भएको 8 महिनापछि देउवाले पहिलो पटक भारत भ्रमण गर्न लागेका हुन्। भारत भ्रमणका क्रममा जयनगर जनकपुर रेलवेको भर्चुअल उद्घाटन गर्ने कार्यक्रम पनि रहेको छ। साथै देशभर 137 स्वास्थ्य चौकी, भक्तपुरमा हिन्दू मठ निर्माणमा भारतले सहयोग गर्ने विषयमा सम्झौता गर्ने पनि तयारी भइरहेको छ। अमेरिकाले सुरुदेखि नै रुसको आलोचना गर्न भारतलाई दबाब दिइरहेको छ। युक्रेन युद्धपछि भारत अन्तर्राष्ट्रिय मञ्चमा रुस विरुद्ध हुने अमेरिकाको अपेक्षा रहेको थियो, तर भारतले यो मामिलामा रुस विरुद्ध केही बोलेको छैन र अन्तर्राष्ट्रिय मञ्चमा पनि रुस विरुद्ध मतदान पनि गरेको छैन। भारतले रुसको आलोचना गरेको छैन, बरु घुमाउरो कूटनीति अपनाउँदै शान्तिको अपिल गरेको छ। यही बीच भारतीय मूलका एक अमेरिकी सांसद रो खन्नाले भारतले युक्रेनमा रुसको आक्रमणको निन्दा गर्नुपर्ने बताएका छन्। उनले भारतले रुस वा चीनबाट तेल पनि किन्न नहुने बताएका छन्। अमेरिकी संसदको तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभमा सिलिकन भ्यालीका सांसद खन्नाले पहिलेदेखि नै रुसप्रति भारतको नीतिको आलोचना गरेका थिए। फक्स न्युजसँग एक अन्तर्वार्तामा उनले भने, म भारतलाई लिएर स्पष्ट छु र मलाई लाग्छ भारतले पुटिनको निन्दा गर्नुपर्छ। भारतले रुस वा चीनबाट तेल किन्नु हुँदैन। हामीले पुटिनलाई एक्लो बनाउनको लागि विश्वलाई एकजुट बनाउनुपर्छ। खन्ना हाउस अफ रिप्रेजेन्टेटिभमा भारत अमेरिका ककसका उपाध्यक्ष पनि हुन्। यो ककसले भारत अमेरिका सम्बन्धका विषयमा नीति निर्धारणमा सहयोग गर्ने गर्दछ। चीनको उल्लेख गर्दै उनले भने, जब चीनले भारतमाथि आक्रामकता देखायो त्यतिबेला अमेरिका भारतको साथमा थियो, पुटिन त्यहाँ थिएनन्। यो समय भारतले अमेरिकासँग हतियार किन्ने हो, रुससँग होइन। हामीले यो हेर्नुपर्छ कि यो प्रक्रियालाई कसरी सहज बनाउन सकिन्छ। हामीलाई चीनलाई नियन्त्रण गर्न एक सहयोगी रूपमा भारतको आवश्यकता रहेको छ, उनले भनेका छन्। चीन सरकारको सहयोगमा कोभिड-19 विरुद्धको 40 लाख खोप नेपाल ल्याइएको छ। आइतबार 35 लाख र सोमबार 5 लाख खोप ल्याइएको स्वास्थ्य सेवा विभाग अन्तर्गत आपूर्ति व्यवस्थापन महाशाखाले जनाएको छ। चीन सरकारको सहयोगमा सिनोभ्याकको खोप ल्याइएको महाशाखाका प्रमुख डाक्टर सुरेश चौरासियाले जानकारी दिएका छन्। उनका अनुसार सिनोभ्याक खोप भेरोसेल जस्तै रहेको छ। 2 डोज लगाउनुपर्छ। उनले भने, आवश्यकता अनुसार सबैलाई यो खोप उपलब्ध गराइन्छ। अतिरिक्त र नियमित खोप आवश्यक परेकालाई लगाइने उनले जानकारी दिएका छन्। नेपालमा हालसम्म विभिन्न मुलुकबाट अनुदान तथा खरिद गरेर कुल 4,78,82,800 खोप प्राप्त भएको छ। पहिलो मात्रा 1,87,45,120, पूर्ण मात्रा 1,89,87,229 र अतिरिक्त मात्रा 20,11,729 जनाले खोप लगाइसकेका छन्। र पाकिस्तानको राजधानी इस्लामाबाद स्थित नेपाली दूतावासमा नेपाली सैनिक दिवस 2078 मनाइएको छ। दूतावासले आयोजना गरेको उक्त कार्यक्रममा पाकिस्तानी सेनाका वरिष्ठ अधिकारीहरूको उपस्थिति रहेको थियो। पाकिस्तानी वायुसेना र स्थल सेनाका अधिकारीहरू पनि कार्यक्रममा सहभागी भएका थिए। दूतावासका अनुसार सांसद, सरकारी अधिकारीहरू र त्यहाँ स्थित विदेशी कूटनीतिक नियोगका प्रतिनिधि, नेपाल चीन मैत्री सङ्घका प्रतिनिधि र पाकिस्तानमा रहेका नेपाली समुदायको उपस्थिति रहेको थियो।